सत्य घटनामा आधारित अखण्ड भण्डारीको पोरा उपन्यास पात्रका समग्र हुलिया भने परिवर्तन गरिएको छ। कसैसँग दुरुस्त मिल्न गए संयोग मात्र हुनेछ। यस्तै यस्तै उपन्यासहरू हामीले तपाईँको सामु ल्याउँदै गर्नेछौँ, तपाईँहरूले सुन्दै गर्नुहोला। यस्तै मार्मिक र आँखा रसाउने खालका कथाहरू सुन्नका लागि हामीलाई सुन्दै गर्नुहोला। धन्यवाद।
यमुना आमाले पुर्याइन् आफ्नै कथाका पृष्ठमा। घर नजिकै स्कुल थियो, हामी त्यहीँ पढ्थ्यौँ। दिदी भाइ सँगै जान्थ्यौँ, सँगै आउँथ्यौँ। म दुईमा, भाइ एकमा। हजुरआमा र आमाले हामीलाई अपार माया दिनुहुन्थ्यो, तर किन हो हजुरबुवाको माया फरक र स्वादिलो लाग्थ्यो। अहिले पनि सम्झिँदा गर्वले छाती ढक्क फुल्छ। भाइ पढ्न आएको पहिलो साँझ हाम्रो झगडा चल्यो सुत्ने न्युमा। दुवैलाई हजुरबुवा नै चाहिने। उहाँले भन्नुभयो, ल भइगयो, दुवैजना मसँगै सुत्ने। साँगुरो खाट, छेउमा जो सुते पनि लड्ने डर। ढिलतिर हजुरबुवा सुत्नुहुन्थ्यो, उहाँकै छेउमा को सुत्ने? फेरि झगडै भयो। उहाँले नै समाधान निकाल्नुभयो, पालो गर। पहिले दिनको समस्या सल्टिएन, चिट्ठा गर। हजुरबुवाले भन्नुभयो। हजुरबुवा साह्रै विवेकशील र धैर्यशील हुनुहुन्थ्यो। उहाँ कहिल्यै रिसाउनु भएन। जहिले भन्नुहुन्थ्यो, रिसले आफैले खान्छ। चिट्ठामा पहिलो दिन भाइलाई पर्यो। मैले मन बुझाएँ, भाइ मेरै त हो नि, मभन्दा सानो पनि छ, ठिकै छ। हामी हजुरबुवासँग लाडिएका थियौँ। उहाँ दुईजनालाई दुईवटा काँधमा बोकेर हिँड्नुहुन्थ्यो। हामीलाई खाना खुवाउँदै खाँदै गर्नुहुन्थ्यो। मान्छेको जात न हो, राम्रो मान्छेको नराम्रा कुरा काट्दा रहेछ। बजारभरि हल्ला चलेछ, यो बाहुन बिग्रियो, राईको बच्चा ल्याएर पालेको छ, राईको बच्चासँग एउटै थालमा घिच्छ, एउटै ओछ्यानमा सुताउँछ, घरमा सुँगुरको मासु नै पकाएर हँसुर्न पो थाल्यो रे। छोरो पाउन सकेन, अरू कोही पाएन, राईलाई छोरो बनाएछ। छोरी भनाउँदी बुढो छोडेर आई, दाईको नाटक गरेर नाठो ल्याएकी होला नि माइतैले। हो, यस्ताको भर हुन्न। दाई बहिनी भन्छन्, हात समातेर हिँड्छन् रे। बाउआमालाई सुँगुर खुवाई अब नाकै काट्ने भई, यस्ता उस्ता धेरै। एक बिहान हाम्रै आँगनमा मान्छे झुम्मिन थाले। एक एक गर्दै 15-20 जना भए। वरपर वल्लो पल्लो गाउँका पनि देखिए। तिनमा हजुरबुवाका जजमान प्राय थिए। हजुर आमा र आमा चकित हुनुभयो। हजुरबुवा भैँसी दुहुँदै हुनुहुन्थ्यो। म र भाइ खेल्दै थियौँ। हामी पनि ट्वाल्ल परेर हेर्न थाल्यौँ। बसौँ बसौँ, गुन्द्री ओछ्याउँदै हजुरआमाले भन्नुभयो, कति कामले आउनुभयो? खै त मुरली? ठुला हजुरबुवाले सोधे। गोठमा हजुरआमाले उता इसारा गर्नुभयो। हजुरबुवा दुधको ढुङ्ग्रो बोकेर आउँदै हुनुहुन्थ्यो। ठुला हजुरबुवाले भने, कान्छा तँसँग यी जजमान कुरा गर्न आएका। ठिकै छ नि, उहाँले भन्नुभयो। के थियो होला? पुरेत भर तैँले जात फालिस भन्ने यिनको सिकायत छ। उनले भने, त्यसैको कचहरी गर्न आएका रे। ए हो, हजुरबुवाले हल्का रमाइलो गर्नुभयो। कसरी जात फालेछु त मैले? बाजेको सुँगुरको मासु खानुभयो रे, एउटा बोल्यो। राईले छोको मात्रै होइन, जसको जुठो नै खानुभयो रे, अर्काले भन्यो। बाइफाले छोरीलाई घरमा ल्याएर पाल्नुभयो रे, अर्का चाहिँले थप्यो। जब तेस्रो कुरा सुन्नुभयो, अब अचानक पड्किनुभयो, चुप, मुखमा जे आयो त्यही बोल्छस्। ए आफूले चाहिँ जे मन लाग्यो त्यही गर्न हुने? त्यो मान्छे पनि रन्क्यो। साँचो कुरा गर्दा हामीलाई चुप भन्ने पण्डित रे, आफ्नै छोरीलाई ठेगानमा राख्न नसक्ने, बुढो छोडेर नाठा खेलाउँदै हिँड्ने, दाई भन्दै घरमा लिएर आउने, अर्को बोल्यो। हजुरबुवाले उसको कठालामा च्याप्प समाउनु भयो। तीन फन्का फनफन घुमाउनु भयो। हजुरआमाले गएर मुखमुखैमा छ्यापु लगाइदिनु भयो। आमाले पनि पिट्नुभयो। आवेशमा उहाँले भन्नुभयो, साला कुकुर, पापी कुरा बोल्छस्। ठेलमेल चल्यो। ठुला हजुरबुवाले उनीहरूलाई रोके र हजुरबुवातिर फर्केर घोषणा गरे, अबदेखि तेरो जजमानी चल्दैन। त्यस दिनदेखि हजुरबुवाले कसम खाएर पण्डित्याई त्याग्नुभयो। शास्त्रका कुरा गरेर सबैलाई अर्ती उपदेश दिने हाम्रो हजुरबुवाको मुखै थुनियो। गाउँका मान्छे त्यो बाटो हिँड्न छाडे, जम्काभेट हुँदा बोल्न छाडे। गाउँमा हामी एक प्रकारले एक्लियौँ। हजुरबुवा प्राय तनावमा देखिनुहुन्थ्यो, तर परिवारका अरूलाई तनाव नहोस् भनेर भन्नुहुन्थ्यो, चिन्ता नल्याउ, पापी अपराधीहरूले केही लछार पाटो लाउँदैन। कुनै पनि धर्म ग्रन्थमा जातपातको कुरा छैन। ठेकेदारहरूले लुटेर खाना बनाएको नियम हो यो। उहाँ हामीलाई सिकाउनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, राईको बच्चा रे, मेरो आफ्नै नातिलाई। हजुरआमा सम्झाउनुहुन्थ्यो, यो धरतीमा राम्रो मान्छेले जस कहिले पाउँदैन, बदमासै भलो हुन्छ या चिन्ता बेकारमा नै के लिइरहनु। जस्तो दुःख दर्द र पीडा व्यथामा पनि हाम्रो परिवार कहिले विचलित भएन।
हामी पढिरहेका थियौँ। म एउटा कक्षामा पहिलो हुन्थेँ, भाइ अर्कामा। स्कुलमा हाम्रो खुब तारिफ हुन्थ्यो। एक दिनको कुरा हो, हेडसरले बोलाएर मलाई सोध्नुभयो, बाहुन र राई कसरी दिदीभाइ हुन्छ? थाहा छैन मैले भने, तर हामी दिदीभाइ हो। यलम्बर मेरो मामाको छोरो हो। ए, सरले मात्र यति भन्नुभयो हो? मनमा खुल्दुली भइरह्यो। त्यही साँझ मैले हजुरबुवालाई त्यो प्रश्न राखेँ, बाहुन र राई कसरी दिदीभाइ हुन्छ? यो जातको कुरा बेकार हो नानु। उहाँले भन्नुभयो, जात होइन, मन मिल्ने जो पनि दिदीभाइ वा दाजुबहिनी वा दिदीबहिनी हुन्छ। मन मिलेन भने जातै मिले पनि आफ्नो हुँदैन। त्यो कुरा मेरो मनमा अझै गढेको छ। 2025 को बर्खा मधेसमा उखुम गर्मी भयो। खडेरीकोले खेतका गरामा धाँचै धाँचा परेका थिए। यति उत्पात कि उडेका चरा समेत फत्र्याक फत्र्याक झर्थे। अनेक रोग व्याधिले मान्छेलाई लगिरहेको थियो। लामखुट्टेले सुतिसक्नु थिएन। औलाको डर उस्तै थियो। म 7 कक्षामा पुगेकी थिएँ, भाइ 6मा। त्यसै गर्मी, त्यसमाथि असार साउन, स्कुल बिदा भयो। भाइले घर जाने रहर गरेको थियो। संयोगवश मामा लिन आइपुग्नुभयो। जाने बेला आमाले भन्नुभयो, स्कुल बिदा सकिएपछि साउन अन्तिमतिर म लिन आउँछु है दाजु। भाउजूलाई भेट्न पनि खुब रहर लागेको छ। हुन्छ नि बहिनी। मामा खुसी हुनुभयो। असार बित्यो, साउन दोस्रो हप्ता बित्यो। नाति केटाको खुबै न्यास्रो लाग्यो। हजुरबाले भन्नुभयो, मलाई नि कहिले भेट्नु भइसक्यो। हजुरआमाले थप्नुभयो। आमाले भन्नुभयो, म लिन आउँछु भनेको छु। अब स्कुल लाग्न आँट्यो, यसो 2 दिन बस्ने गरी जानु पर्ला, बरु त्यसै गर। हजुरआमाले भन्नुभयो, आगो माग्न गए जसरी फुत्त आउनु नि भएन नि। एक्लै जान सक्छेस् र? हजुरबाले चिन्ता देखाउनु भयो। सकिहाल्छु नि, आमाले हिम्मत देखाउनु भयो। बाटो देखेकै छ, मलाई कसले के गर्छ र? साउन 25 गते उज्यालो भुइँमा खस्दा आमाका पाइला आँगनबाट बाहिरिए। 28 गते आउने सल्लाहमा उहाँ हिँड्नुभयो। बुवा आमा फरक खुसी अनुभूति हुन्थ्यो। नाति आउँदैछ भनेर म उस्तै हुर्केकी थिएँ। भाइसँग चाँडै भेट हुने सुनेर मैनाङको खडेरी बगाउने गरी त्यही दिउँसोको भयङ्कर पानी पर्यो, थामी नसक्नु। मुसलधारे पानी अझै रोकेन, उस्तै परिरहेको थियो, बरु बढेको थियो। साउन 28 को बिहानैदेखि हाम्रा आँखा आमा आउने बाटोतिर थिए। साँझ पर्यो, आउनु भएन। डराउँछन् भन्दै खोज्न हजुरबुवा अलि परसम्म जानुभयो, भेटिनु भयो। केही परो होला, हजुरआमाले शान्त बनाउनु भयो। भोलि आउला नि। भोलिपल्ट पनि आउनु भएन। अब भने मनमा अनेक तरङ्ग चल्न थाले। के भयो होला? हजुरबुवा एक्लै बोल्न थाल्नुभयो, बाटामा पो केही अप्ठ्यारो पर्यो कि? पानी परेरै रोकिएको त नहुन पर्ने हो। उतै केही समस्या पर्यो कि? आउँछु भनेको दिन मात्रै होइन, घन्टा नकटाउने हो। हजुरआमा उस्तै चिन्तित देखिनुभयो। बिस्तारै जानु बरु, के बाटामा भेटिन्छन्, के हुँ भेटिनुहुन्छ। हजुरबुवाको पनि मनस्थिति जाने नै थियो। उहाँ निकै बैचेन देखिनुहुन्थ्यो। अब जानै पर्ला, उहाँले भन्नुभयो। फेरि के सोचेर हो कुनी प्रस्ताव राख्नुभयो, बरु हिँड, सबैजना जाऊँ छोराको घर। बर्सात घटेको त थियो, तर रोकिएको थिएन। कता कताबाट बाढी छिरेर मधेसका गाउँ गाउँ डुबानमा परेका थिए। साना भुइँ घर र टहरा हुनेको बिजोग थियो। खाने सुत्ने बस्ने सबै भगाइदिएको थियो। साउन 30 गते भालेको डाँकोमै हामी पूर्व हान्यौँ। 80 छुन लागेका हजुरबुवा लौराको सहयोगले टुकुर टुकुर हिँडिरहनु भएको थियो। 75 हुन लागेकी हजुरआमा पछि पछि तन्किरहनु भएको थियो। बीचमा थिए म सानी भर्खर 13 वर्षकी। चिप्लो ठाउँमा दुवैलाई डोराउँदै टङ्ग्राउँदै लगेँ मैले। बाटोभरि हाम्रा आँखा पर अघिल्तिरै थिए। मेरी आमा भाइलाई डोराउँदै आउने आशामा। त्यस्ता डोराएका झल्को धेरै देखिन्थे। अरू नै पर्थे, आउँथे, कट्थे, जान्थे। आशै आशले बाटो कटेको भने पत्तै भएन। अँध्यारो नबाक्लिँदै हामी मामा गाउँ दुधे पुग्यौँ। अलि परबाटै जुन दृश्य देखियो, हाम्रो होसले ठाउँ छोड्यो। नजिकै पुगेर जब वास्तविकता देख्यौँ, हामी सबै बेहोस भयौँ। म कसरी भनौँ त्यो कथा, कसरी सुनाऊ त्यो व्यथा। उफ, मेरो जिन्दगीको अत्यन्त कठिन घडी। आमा, मामा, माइजू र भाइ चारैजनाको मृत शरीर नदीको बगरमा गाउँलेले सर्किरहेका थिए। सँगै थिए अरू 12-13वटा शव पनि। मध्यरातिको बाढी रड्केर किनारका घरहरूतिर उर्लिँदै आएछ।
हिँडाइरहेका सबैलाई सोहोरेर लगेछ। गाउँलेले भन्थे, 4 कि 5 घर बगायो, हाम्रो भने सर्वस्व बगायो। त्यही बाढीले एक दिन ढिला गरेको भए कम्तीमा आमा र भाइ बाँच्ने थिए। तर धैर्य गरेन त्यसले। बाढी पस्न साथ गाउँका कोकोहल मचियो। निष्पष्ट अँध्यारो थियो, त्यसमाथि मुसलधारे पानी अनि ओर्लिएको बाढी। उद्धार गर्ने अवस्थै थिएन। उद्धार गर्नुभन्दा आफ्नो ज्यान जोगाउनु ठुलो कुरा थियो। सबैले त्यसै गरे। भोलिपल्ट अलि पानी रोकियो, बाढी केही घट्यो, मान्छेको आवजात सुरु भयो। बगाएका व्यक्तिहरू खोज्दै प्रहरी र गाउँले बल्ल नदी किनारतिर निस्किन सके। धेरै कोस छिचल्दै जाँदा हराएका सबै मृत अवस्थामा 3 दिनमा फेला परे। प्रहरीको सहयोगले मुस्किलले त्यहाँ ल्याइएका थिए सबै शव। मेरो होस आउँदा भोलिपल्ट उज्यालो हुन लागेको थियो। गाउँकै कुनै व्यक्तिका घरमा थियौँ हामी। हजुरबा हजुरआमा शोकमा विक्षिप्त हुनुहुन्थ्यो। कसले कसलाई सम्झाउने, कसले कसको चित्त बुझाउने। कुनै सङ्कटमा नआत्तिने हजुरबुवा आफैले आफैलाई नियन्त्रण गर्ने हालतमा हुनुहुन्थेन। तैपनि दैवले लीला टारेर नटर्ने। हजुरबाले हिन्दू परम्पराबाट चारैजनाको काजक्रिया गर्नुभयो। अर्का एक पीडित परिवारको आफन्तको घरमा सबै क्रियापुत्री बसे। गाउँलेले मानवपाती उठाएर उतारे त्यो कर्म। 14औं दिन हामी फर्क्यौँ त्यही बाटो। आमा भाइ र मामा माइजूहरूलाई सदाका लागि बिदा गरेर। भगवान तिमी कति निष्ठुरी, कोहीसँग नबोल्नुभएका हजुरबुवा बाटोमा एक्लै बरबराउँदै हुनुहुन्थ्यो। किन यस्तो गर्यो? म बुढालाई नलगेर शाखा सन्तान नै किन लग्यो?